अहिले हामीले कहाँबाट पैसा आयो भन्ने बेलामा उनीहरूको टिकटकको कमेन्ट अफ छ, उनीहरूको प्रोफाइल डिएक्टिभेट छ के, वाइ?
हाम्रो फ्युचर बेचेको हो के त्यो भनेको? हामी कसरी चुप बस्ने यस्तो कुरामा? हाम्रो फ्युचरलाई अन्धकारमा ढकालिरहेको छ, कसरी चुप बस्न सक्छौँ?
भ्रष्टाचार, करप्सन टोटली बन्द होस् र अब हाम्रो भ्रष्टाचारलाई लुकाउन यसरी यो सोसल मिडियाको ब्यान गरेर।
अहिले अब पारा धेरै सक्यो के, अब सकिँदैन के सहन, कति सहन के। हामी देश नै छोड्न पर्ने बाध्यता त्यो कस्तो बाध्यता हो के? हामीले पनि त हाम्रो देशमा बसेर के गर्न मन लाग्छ नि त होइन।
हामी जस्तो युवाहरू 10 वर्ष भयो मैले इन्जिनियर सका, म बेरोजगार छु। देशका संसदका छोराछोरीहरू, देशका नेताहरू, ठुला बडा मै मने हिजोका हात्ती छाप भ्रष्टाचारी सामान शोषणहरू यिनीहरूले देशप्रति देशलाई यसरी सकाए कि हामी खै रोजगार 20,000 30,000 जागिर पाउन पनि छैनौँ।
अब हेर्नु, जेन एक्स जे जे भन्छन् जे हुन्छन् उहाँहरू भ्रष्ट भइसक्यो, सबैलाई थाहा छ, आँखाको अगाडि गर्ने उहाँहरूको हिम्मत भइसकेको छ, अब त्यो रहँदैन।
फर्स्ट अफ अल हामीलाई यो सोसल मिडिया युज के अरे युज गर्न नपाएको देखेर नै हामीलाई नै गाह्रो भइसकेको थियो। अनि त्यसो पनि हामी चुप लागेर बस्न सकेनौँ र आज हामीले यहाँनिर यसरी आन्दोलन हुन्छ भनेर थाहा पाएको बित्तिकै हामीले हाम्रो स्कुललाई रिक्वेस्ट गरेर हामी यहाँ आउँछौँ भनेर हाम्रो पार्टिसिपेन्ट्सले पनि यहाँ केही सपोर्ट मिल्छ भनेर आज हामीलाई यहाँनिर आउन यसरी इन्सपायर या प्रोत्साहन गरेको हो। भ्रष्टाचार, करप्सन टोटली बन्द होस् र अब हाम्रो भ्रष्टाचारलाई लुकाउन यसरी यो सोसल मिडियाको ब्यान गरेर के अरे ऊ नगरोस् भन्ने चाहन्छु।
दिन्छु भन्नुहोस्। जिन्दगीमा पहिलोपटक देशको झन्डा बोकेर आन्दोलनमा पहिलोपटक आउँदैछु। योभन्दा अगाडि म केहीमा नि निस्किने थिएन। अहिले चाहिँ एकदम प्रब्लम फ्रस्ट्रेसन भइसक्यो। हामी देशमै के गर्ने भनेर नेपाल बसिरहेछौँ। सरकारले चाहिँ च्याप्दै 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 लास्ट अवस्थामा पुऱ्याइसक्यो। अब घरबाट ननिस्किनुको कारण छैन, त्यही भएर हामी घरबाट निस्क्यौँ, झन्डा लियौँ, 10 दिन आन्दोलन गरौँ, 20 दिन आन्दोलन गरौँ, तर सरकारले केही न केही रेस्पोन्स दिनु पऱ्यो। भ्रष्टाचार गर्नु भएन, गरेकोलाई कारवाही गर्नु पऱ्यो, स्वच्छ सफा देश बनाउनु पऱ्यो। किनभने अब शिक्षित युवाहरू आइसक्यो, उनीहरूको एज पुरानो भइसक्यो भने घरमा रिटायर भएर बस्नुहोस्, तपाईँहरूलाई हामी कारवाही गर्दैनौँ। हाम्रो आन्दोलनकर्ताबाटै निस्किन्छ। किनभने आज बेलुकासम्म सरकारले जुन रेस्पोन्स दिन्छ वार्तामा बोलाउनु सक्छ त, किनभने आज नै 1 लाखभन्दा बढी स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, बानेश्वरबाट माइती घरसम्म पुरै भरि हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ अब उहाँहरूले वार्तामा बोलाउनु भएपछि हामी स्टुडेन्टबाटै नेतृत्व गरेर कम्तीमा नि 25 वर्षको तलको जानुहुन्छ उहाँहरू, उहाँले केही गर्न सक्नुहुन्छ।
यसको पुर्तला भने युथ नै हो। अब हेर्नु, जेन एक्स जे जे भन्छन् जे हुन्छन् उहाँहरू भ्रष्ट भइसक्यो, सबैलाई थाहा छ, आँखाको अगाडि गर्ने उहाँहरूको हिम्मत भइसकेको छ, अब त्यो रहँदैन। हेर्नुहोस् न कति आएको, अब त्यो रहँदैन। अब हामी के गर्न सक्छौँ, जे गर्छौँ, अब दिन रात एक हप्ता लगाएर भए पनि यो चाहिँ अब तोडेर जाने। घर घरमा भ्रष्टाचार छ, घर घरमा भ्रष्टाचार छ। अब यसलाई बदल्नलाई सिस्टम बदल्ने हो, नेतृत्व सिस्टम बदल्ने, नेतृत्व बदल्नुपर्छ।
तिनटै बुढोलाई चेन्ज गर्नु पर्यो क्या, अनि त्यसपछि देश सुध्रिहाल्छ नि।
त्यति हो।
तिनटै बुढोलाई चेन्ज हुनु पर्यो अनि बस देश सुध्रिने हो।
राजा फ्यालेर यो किङ आफै राजा भएको छ।
यहाँको न राम्रो एजुकेसन सिस्टम छ, सब मान्छे विदेश जान्छ पढ्न, किन यहाँ सिस्टम नभएर त नि जान्छ नि पढ्न। त्यो मिलाओस् पहिला सुरु।
सिस्टम बनाउने काम भने नेतृत्वको।
भर्खरमा त्यो रोडवाला बाटोबाट आएको होइन, त्यो के भन्छ के कतिर रे, राम्रो रोडै छैन, अनि भन्छ रोडको त्यो के ख्यात तरिका के हो उसको।
रोड मन्त्रालयको त रोड राम्रो हुनु पर्यो नि, त्यसकै नि रोड राम्रै छैन, अनि कसको रोड राम्रो?
अनि म चाहिँ के भन्न खोजेको भन्दाखेरि मैले भर्खरै +2 सकेँ। हाम्रो ब्याचलरको लागि अब हामीले 4 वर्षको लागि एउटा राम्रो एजुकेसन खोजिरहेछौँ भने जति फी पे गर्नलाई हामी हाम्रो फ्यामिली हेजिटेट गरेर आउँछ, त्यति उनीहरूले दुईचोटि तिनचोटि पनि नसोचिकन, एकचोटि पनि हेजिटेट नगरिकन तिनीहरू त्यतिको महँगो करप्टेड मान्छेहरूले त्यति महँगो महँगो त्यो स्पेन्ड गरेर उनीहरू घुम्न जान्छ कि, not even for education. Education त आफ्नो ठाउँमा उनीहरू आफ्नो लागि पढि नै रहेछन् होइन। हामीलाई हाम्रो एजुकेसनको लागि जति पैसा पाउन सकिरहेको हुँदैन, उनीहरू त्यति स्पेन्ड गरेर उनीहरू आफ्नो लाइफ जिइरहेछ कि, त्यो पनि लग्जरियस लाइफ। अभियसली अब अलिक हल्का उनीहरूलाई, उनीहरूको बाउलाई त केही पनि हुँदैन, we know होइन। एटलिस्ट उनीहरूको चिल्ड्रेन्सलाई हाम्रो एजको हो नि त, एटलिस्ट उनीहरूले गिल्टी फिल गरोस् भन्ने हो कि। They should feel guilty at least एकचोटि पनि पैसा नचाहिने कुरामा खर्च गर्ने बेलामा उनीहरूले सोचोस् क्या, 10 पटक सोचोस् हामी जस्तो मान्छेहरूको लागि हाम्रो पैसा लिइरहेछ उनीहरूले।
हामी जस्तो मान्छेको फ्युचर बेचेर उनीहरूले लग्जरी लाइफ बाँचिरहेको छ क्या। हाम्रो फ्युचर बेचेको हो के त्यो भनेको?
हामी कसरी चुप बस्ने यस्तो कुरामा? हाम्रो फ्युचरलाई अन्धकारमा ढकालिरहेको छ, कसरी चुप बस्न सक्छौँ?
टिकटकहरूमा यत्रो स्टाइलिस लुगा लाएर के अरे भिडियोहरू हालिरहेको बेलामा कहाँबाट किनेको भन्ने बेलामा कति प्राउडली यहाँबाट किनेको भन्छ। अहिले हामीले कहाँबाट पैसा आयो भन्ने बेलामा उनीहरूको टिकटकको कमेन्ट अफ छ, उनीहरूको प्रोफाइल डिएक्टिभेट छ के, वाइ?
हामी जस्तो युवाहरू 10 वर्ष भयो मैले इन्जिनियर सका, म बेरोजगार छु। देशका संसद, यहाँ संसदका छोराछोरीहरू, देशका नेताहरू, ठुला बडा मै मने हिजोका हात्ती छाप भ्रष्टाचारी सामान शोषणहरू यिनीहरूले देशप्रति देशलाई यसरी सकाए कि हामी खै रोजगार 20,000 30,000 जागिर पाउन पनि छैनौँ। खै रोजगार, खै समृद्ध, खै विकास। आन्दोलनको मूल उद्देश्य भनेको भ्रष्टाचारीहरू सुध्रिने, नसुध्रेसम्म अब सम्भवै छैन। हस्, धन्यवाद।
हामी बच्चैदेखि नै हुर्किँदा आउँदाखेरिको कुरै नै हो होइन, अहिले भर्खरकै कुरा त होइन, पहिलादेखि नै भ्रष्टाचार अहिलेदेखि भएको कुरा होइन होइन सर। भ्रष्टाचार हामीले मात्रै होइन, सानैदेखि नै आफ्नै घर परिवारदेखि नै सानो सानो कुरामा पनि अब सरकारी काम गर्नको लागि आफै पैसा दिइरहेको हुन्छ। सो त्यो सर हामी सबैजना भ्रष्टाचार हो, गल्ती छैन, तर भ्रष्टाचार पनि कुन सीमितसम्म भन्ने कुरा हो कि हामीले आफ्नो पनि हेर्नु पर्ने त हुन्छ होइन। तर अहिले चाहिँ के भयो भन्दाखेरि अहिले अब पारा धेरै सक्यो के, अब सकिँदैन के सहन, कति सहने के, हामी देश नै छोड्न पर्ने बाध्यता यो कस्तो बाध्यता हो के। हामीलाई पनि त हाम्रो देशमा बसेर के गर्न मन लाग्छ नि त होइन। म पनि भर्खरको मान्छे होइन, मलाई नि यही आफ्नै देशमा बस्न मन छ, तर अहिलेको देखेर मलाई बस्नै मन लागेन के, म नै अब देश छोड्छु नै भनेर सोचेर के। नेतृत्वमा त्यस्तो फरक पर्दैन हामीलाई होइन, हामी कोही नेतृत्व कोही मान्छे उठेर भनेर हामी आएको होइन, हामीलाई यो धेरै भएर आएको होइन, जहाँ जान सक्छ जाला होइन, तर जबसम्म यिनीहरू सबै जाँदैन नि, यो ओली प्रचण्ड जो जो होस् जो जाँदैन नि, हामी छोड्दैनौँ क्या। हामी जहिले आउँला जहिले बसौँला, तर यो सबै भएरै सकेरै हामी जानुपर्छ क्या।
बेसिकली स्लोगनले भने जस्तो इनफ is enough. अब अहिले नभए कहिले भएर आफूलाई सोच आयो, सब साथीहरू पनि जोस्यौँ हामी, लिडरै भएन, हामीलाई पनि चित्तै बुझेको छैन, एभ्रिथिङ is monopoly, यता आफ्नै कब्जामा जे पनि गर्न खोज्नु भएछ, हामीलाई पनि अत्याचारै भएछ। गुड लिडर त चाहिन्छ हजुरको, बट गुड लिडर चाहिँ अहिलेसम्म अब कोही उठ्नु नै भएको छैन। बेसिकली हामीलाई जस एउटा सिस्टमेटिक इन्भाइरोमेन्ट, हामीलाई बस्न रुल्स रेगुलेसन्स राम्रो भएर हामी स्पेसली यङ्स्टर्सलाई नेपालै बसेर के गरौँ भन्ने सोच भएको मान्छेहरूलाई अलिक सहज बनाइदिनु पर्ने भन्ने मात्रै सोच छ हाम्रो चाहिँ।
व्यक्तिगत रूपमै पनि हामी उत्साहित छौँ। यो पुस्ता होइन, जुन जेनजी भनेर हामीले भन्यौँ र पछिल्लो पुस्ता जो 28 वर्ष मात्र पुग्दैछ, त्यो पुस्ता लिडरसिप लिएर सडकमा आएर हामी राजनीतिक परिवर्तन गर्न सक्छौँ, राजनीति सफा गर्न सक्छौँ भन्ने कुरा त हामीले वकालत गरिरहेको कुरा हो होइन। हामीले जे खोजेका छौँ ठ्याक्कै त्यही भइरहेछ। त्यही भएर हामीले त यो सपनामा देखे जस्तो कुरा भइरहेछ, हामी एकदमै उत्साहित छौँ। अहिलेको अहिले सरकारले यहाँ घाममा पनि धेरै बेर नराखिकन परतिर टियर ग्यास हानिरहेछ, त्यो पनि नहानिकन थपक्क सरकारले हामी अब भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्छौँ, हामी अख्तियार अदालत जस्ता कुराहरूमा दलतन्त्र लाद्दैनौँ भनोस्, गल्तीहरू माथि पश्चाताप गरेर के बाटो अगाडि जान्छ त्यो बाटो अगाडि जाओस् भन्ने मलाई लाग्छ। तर सरकार त अटेरी छ, मान्दैन, उसले त अनेक तिकडम गर्न सक्छ, त्यो तिकडम नगरोस्, यो पुस्ताले त्यो तिकडमहरू चिरेर निष्कर्षमा पुर्याओस्, उनीहरूले खोजेको के हो समाजमा त्यो कुराहरू प्राप्त होस् भन्ने म कामना गर्छु। म अहिले खालि समर्थक यो आन्दोलनमा म अगाडि उपस्थित भएको मात्रै छु, त्यही भएर यो मेरो आफ्नो इच्छा, व्यक्तिगत इच्छा छ। तर मैले मेरो सपना देखाएर उहाँहरूलाई लिडरसिप दिन अथवा यो बाटो हिँड्नु भन्ने चाहिँ मैले मिल्दैन।